मेरो नाम अनुप। म त्यहीँ थिएँ 2072 साल वैशाख 12 गते, शनिबारको दिन झन्डै 12 बजे। सबैलाई याद छ, भुइँचालो आउँदा जमिन हल्लिएको थियो। तर वास्तविक भुइँचालो त्यो 50 सेकेन्डको कम्पन थिएन, त्यो त सुरुवात मात्र थियो। मान्छेहरू भन्छन् गोर्खा भूकम्प। समाचारमा धरहरा ढलेको, दरबार क्षेत्र भत्केको कुरा आउँछ। तर त्यो धुलो र ढुङ्गाको थुप्रोभित्र दबिएको एउटा अर्कै सत्य छ। त्यो सत्य जुन मैले मेरो आँखाले देखेँ, मेरो मुटुले भोगेँ। त्यो सत्य जुन किताबमा लेखिएको छैन। आज म तपाईँलाई त्यही कथा भन्छु। त्यो दिन वास्तवमा के भयो र त्यसपछिका दिनहरूमा हामीले के भोग्यौँ। जमिन थर्किन छाडेपछि सुरु भएको असली भुइँचालोको कथा।
सबैले सुनेको कथा के हो? 7.8 म्याग्निच्युडको भूकम्प, गोर्खाको बारपा केन्द्रबिन्दु। काठमाडौँमा धरहरा र पुराना मन्दिरहरू तासको पत्ता झैँ ढले। हजारौँ मान्छे मरे, लाखौँ घरबार विहीन भए। यो सत्य हो, तर यो पुरा सत्य होइन। हामीलाई स्कुलमा पढाइएको थियो 90 सालको भूकम्पबारे। हाम्रो लागि त्यो एउटा पुरानो कथा जस्तो थियो, हजुरबाको पालाको। हामीले कहिले सोचेका थिएनौँ कि हाम्रो पालामा पनि यस्तो होला भनेर। हामी त नयाँ घरमा बस्थ्यौँ, पक्की बिल्डिङमा। हामीलाई लाग्थ्यो हामी सुरक्षित छौँ। त्यो दिन शनिबार म घरमै परिवारसँग थिएँ। छुट्टीको दिन थियो, सबैजना आराम गर्दै थियौँ। मौसम सफा थियो। कसैलाई केही अन्दाज थिएन कि अबको केही मिनेटमा हाम्रो संसार सधैँको लागि बदलिँदैछ। हामीले सुनेको कथाले हामीलाई यो दिनको लागि तयार पारेको थिएन।
11 बजेर 56 मिनेट। पहिले एउटा अनौठो आवाज आयो, जमिन मुनिबाट आएको जस्तो, गहिरो कुइँ।
अनि एक्कासी जमिन यसरी हल्लियो कि उभिनै सकिएन। घरका भित्ताहरू चिरिन थाले, सामानहरू खस्न थाले। हामी चिच्याउँदै थियौँ, "भुइँचालो आयो, बाहिर निस्के!" तर कहाँ निस्किने? ढोकासम्म पुग्न पनि सकिरहेको थिएन। यस्तो लाग्दै थियो घरले हामीलाई निल्न खोज्दैछ। लगभग 50 सेकेन्ड, तर त्यो 50 सेकेन्ड 50 जुनी जस्तो लाग्यो। जब हल्लिन छाड्यो, एकछिन त पुरै सन्नाटा छायो। अनि बाहिरबाट मान्छेहरू चिच्याएको, रोएको आवाज आयो। झ्यालबाट बाहिर हेर्दा काठमाडौँ सहर धुलोको बादलले ढाकिसकेको थियो। केही देखिँदैन थियो। हाम्रो घर अगाडिको पुरानो घर त्यहाँ थिएन। त्यो ठाउँमा इँटा र माटोको थुप्रो मात्र थियो।
हामी डराई डराई घरबाट बाहिर निस्कियौँ। गल्ली धुलोले भरिएको थियो। मान्छेहरू रुँदै कराउँदै थिए।
कसैले आफ्नो परिवार खोज्दै थियो, कसैले भत्केको घर हेरेर टोलाइरहेको थियो। फोनले काम गरेको थिएन। त्यो बेला सरकार कहाँ छ, पुलिस कहाँ छ, आर्मी कहाँ छ, कसैलाई थाहा थिएन। तर छिमेकी त्यहीँ थियो। मैले देखेँ, मान्छेहरू भत्केको घरको थुप्रोमा खाली हातले खन्दै थिए। "कोही छ भित्र?" भन्दै चिच्याउँदै थिए। आफ्नो ज्यानको परवाह नगरी अरूलाई बचाउन दौडिरहेका थिए। रगत बगेको मान्छेलाई कसैले पानी दिइरहेको थियो, कसैले आफ्नो सर्ट च्यातेर पट्टी बाँधिदिइरहेको थियो। त्यो दिन पहिलो उद्धारकर्मी हामी आफै थियौँ, साधारण मान्छे। त्यो डर र विनाशको बीचमा मैले नेपालीहरूको यस्तो एकता देखेँ, जुन मैले पहिले कहिल्यै देखेको थिइनँ।
रात पर्यो, तर कोही पनि घरभित्र पस्न तयार थिएन।
फेरि भुइँचालो आउँछ भन्ने डर। हामी सबैजना घर नजिकैको चौरमा जम्मा भयौँ। काठमाडौँको टुँडिखेल, खाली चौरहरू, गल्लीहरू, सबै ठाउँमा मान्छे नै मान्छे। त्यो रात हामी सबै एउटै छानोमुनि थियौँ, खुला आकाश। न कोही धनी, न कोही गरिब, सबैसँग एउटै डर थियो, एउटै पीडा। हामीले जे भेट्यो त्यही ओढ्यौँ, जे भेट्यो त्यही बाँडेर खायौँ। बेला बेलामा जमिन फेरि काँप्थ्यो अनि सबैजना एकैचोटि आत्तिएर चिच्याउँथ्यौँ। आगो बालेर त्यसको वरिपरि बस्यौँ। अपरिचित मान्छेहरू पनि परिवार जस्तै भएका थिए। सबैले आ-आफ्नो कथा सुनाउँदै थिए। कोही बचेकोमा खुसी थिए, कोहीले आफन्त गुमाएका थिए। त्यो रात ताराहरू मुनि काठमाडौँ एउटा ठूलो घाइते परिवार जस्तै भएको थियो।
दिनहरू बित्दै गए। हामीलाई लाग्न थालेको थियो, सायद अब सबैभन्दा नराम्रो समय सकियो। हामी बिस्तारै आफ्नो चर्किएको घर हेर्न जाँदै थियौँ, केही सामान निकाल्न सकिन्छ कि भनेर।
राहतको कुरा सुन्न थालेका थियौँ। अनि वैशाख 29 गते दिउँसोको त्यही 12-1 बजेको समय फेरि आयो। यो पटकको झट्का पनि उत्तिकै शक्तिशाली थियो। हामी भर्खरै त उभिन खोज्दै थियौँ, फेरि पछारियौँ। पहिलो भुइँचालोले चर्किएर बसेका घरहरू यो पटक ढले। मान्छेहरूको मनमा जुन अलिकति आशा पलाएको थियो, त्यो पनि त्यही भग्नावशेषमा पुरियो। यो दोस्रो झट्का शारीरिकभन्दा बढी मानसिक थियो। यसले हाम्रो हिम्मत तोडिदियो। अब त कहिल्यै सुरक्षित भइँदैन जस्तो लाग्यो। अब यो कहिल्यै रोकिँदैन जस्तो लाग्यो। हामीलाई लागेको थियो सबैभन्दा नराम्रो सकियो। हामी कति गलत थियौँ।
अब आयो असली भुइँचालोको पालो। यो जमिनले दिएको झट्का थिएन, यो त मान्छेले दिएको झट्का थियो। हामीलाई एउटा त्रिपालको लागि दिनौँ कुर्नु पर्यो। राहत सामग्री आयो भन्ने सुनिन्थ्यो, तर हाम्रो हातमा कहिले आइपुगेन। समाचारमा ठुला ठुला सहयोगको घोषणा हुन्थ्यो, तर गाउँ गाउँमा मान्छेहरू भोकै थिए। एयरपोर्टमा सामान थुप्रिएको थियो, तर हामीकहाँ एउटा चाउचाउको पोका पनि आइपुगेन। तपाईँको मान्छे को छ? कुन पार्टीको हो? राहत पाउन पनि यस्तो सुन्नु पर्यो। पीडामा पनि राजनीति। भुइँचालोले त घर मात्र भत्काएको थियो, तर त्यो बेलाको अव्यवस्था र भ्रष्टाचारले हाम्रो विश्वास, हाम्रो भरोसा सबै भत्काइदियो। हामीलाई लाग्यो हामीलाई बचाउने कोही छैन, हामी एक्लै छौँ। त्यो बेला मैले बुझेँ, प्राकृतिक विपत्तिभन्दा ठुलो विपत्ति त मानवीय कमजोरी र लोभ रहेछ। त्यो थियो असली भुइँचालो, जसको पराकम्पन आजसम्म पनि हामी महसुस गर्छौँ।
आज वर्षौँ बितिसक्यो। धरहरा फेरि बन्यो, मन्दिरहरू फेरि उठे, तर हाम्रो मनमा लागेको घाउ त्यो अझै पनि आलै छ। म आज पनि कहिलेकाहीँ राति निद्रामा झस्किन्छु, जमिन हल्लिएको जस्तो लाग्छ। मेरो घर अगाडि जहाँ त्यो पुरानो घर थियो, त्यो ठाउँ आज पनि खाली छ। त्यो खाली ठाउँले मलाई सधैँ त्यो दिनको याद दिलाउँछ। तर त्यसले मलाई अर्को कुरा पनि याद दिलाउँछ। त्यो दिन हामीले देखाएको हिम्मत, त्यो एकता, त्यो अप्ठ्यारोमा एकअर्कालाई गरेको मद्दत। मैले यो कथा किन सुनाएको? किनभने हामीले बिर्सिनु हुँदैन। हामीले भुइँचालोलाई मात्र होइन, त्यसबाट सिकेको पाठलाई पनि सम्झिनुपर्छ। घर बलियो बनाउनुपर्छ, त्यो त छँदैछ, तर त्योभन्दा बढी हाम्रो प्रणाली, हाम्रो समाज र एकअर्काप्रतिको हाम्रो विश्वासलाई बलियो बनाउनुपर्छ। किनकि अर्को विपत्ति आउँदा हामीलाई बचाउने सबैभन्दा ठुलो शक्ति त्यही हुनेछ, हामी आफै। यो कथा हेरिदिनु भएकोमा धन्यवाद। यस्तै अरू कथाहरूको लागि हाम्रो च्यानलमा जोडिनुहोला।